हामी शान्तिका अग्रदूत भगवान गौतम बुद्धको जन्मस्थल लुम्बिनीमा गयौँ। जब हामी लुम्बिनीको पर्सादेखि दक्षिण 1 किलोमिटर दक्षिणतर्फ हामी गयौँ र 5 नम्बर गेट, जहाँ महलिवार गेट पनि भनिन्छ, त्यहाँ पुगिसकेपछि हामी मायादेवीको मन्दिरको दर्शन गर्न हामी 5 नम्बर गेट हुँदै भित्र छिर्दै थियौँ। त्यति बेला हामीले जङ्गली जनावरको रूपमा रहेको यो बाँदरको बथानहरू देख्यौँ र हामी त्यहाँ केही बेर त्यो बाँदरहरूको हामी चर्तीकला उनीहरूले बस्न मन लाग्छ। तपाईँको पाइला अगाडि बढ्ने हिम्मत गर्दैन। यद्यपि तपाईँ मायादेवीको मन्दिरको दर्शन गर्न तपाईँको मनमा हुटहुटी जागेको हुन्छ, तर यी जनावरहरूको जुन सङ्गतले एकअर्काप्रति देखाएको मायाले तपाईँको पाइला अघि बढ्ने आँट गर्दैन। भगवान गौतम बुद्धको जन्मस्थल लुम्बिनी आफैमा शान्ति क्षेत्र हो। त्यहाँ कसैले कसैको राजनीतिक फाइदाको निम्ति कुनै आन्दोलन, कुनै सङ्घर्ष, कुनै आमसभा गरिँदैन। किनभने लुम्बिनीमा आउनुको अर्थ हो मनमा शान्ति प्राप्त गर्नु, विश्वमा शान्तिको कामना गर्नु। तर हामीले केही गतिविधिहरू यी जनावरहरूको, यी जङ्गली जनावरहरूको हामी हेरिरहेका थियौँ। त्यतिकै बेला यहाँ कुनै एक राजनीतिक दलले मायादेवीको मन्दिर प्रवेश गर्ने द्वार 5 नम्बर गेट अगाडि ठुलो मञ्च बनाएको देख्यौँ र ठुलो ठुलो आवाजमा माइक लगाइरहेको र एकले अर्कालाई कटाक्ष गरिरहेको हामीले सुन्यौँ र हामीलाई दिक्क लाग्यो। कतै यो शान्ति क्षेत्र बाटोभन्दा बाहिर त गइसकेको छैन, कतै यो कुनै राजनीतिक दलको, अमुक राजनीतिक दलहरूको क्रीडा स्थल, सङ्घर्ष स्थल त बनिरहेको छैन, मनमा नै लागिरह्यो।
त यी बाँदरहरू वास्तवमा मान्छे जस्तै एकले अर्कालाई माया गरिरहेका। आमाले आफ्नो बच्चालाई दुध खुवाइरहेका छन् भने यता सायद मलाई लाग्छ अर्को छोरा हुन सक्छ, उसैको बच्चा हुन सक्छ, आमालाई उसले माया गरिरहेको छ। जुम्रा खोजिदिएको छ, जुम्रा टिप्दै खाएको छ। कति आनन्द। यस्तो किन हामी हुन सक्दैनौँ? मान्छे किन हामी बाँदर बनिरहेका छौँ? किन जसलाई हामी बाँदर भनिरहेका छौँ उनीहरूमा यो एक किसिमको मानवीयता देखिन्छ, तर हामी मान्छे भएर पनि दानवको व्यवहार, जनावरको व्यवहार गर्दछौँ। हेर्नुहोस् न, यिनीहरूको गतिविधि, यिनीहरूको चर्तीकला कति मनमोहक, कति लोभ लाग्दो। सँगै उनीहरूसँग नै जीवन बिताउँ जस्तो। उनीहरूसँगै रमाउँदै गर्दा फेरि जङ्गलतिरबाट एउटा बाँदर आइपुग्यो र टक्क बस्यो। उसको एउटा खुट्टा रहेन रहेछ, उसको पनि जीवन हुँदो, तर उसले आफूसँग एउटा खुट्टा छैन भन्ने कुनै अनुभव देखाउन सकेको छैन अथवा देखाएको छैन। उसँग एउटा आत्मबल छ, मसँग मैले केही गर्न सक्छु, म पनि बाँच्न सक्छु भन्ने उसमा एक किसिमको आत्मविश्वास छ। हेर्नुहोस् न, उसले कतै म अपाङ्ग भएँ, मेरो खुट्टा छैन, मेरो हात छैन भनेर कसैसँग उसले अनुनय विनय गरेको छैन। हामीले बाँदरहरूको जुन हामी क्रियाकलापहरू हेरिरहेका थियौँ र हेर्दा हेर्दै पर्यटकहरूले दिएका खानेकुराहरू उनीहरू टिप्दै थिए र खाँदै थिए। अनि यतिकैमा फेरि एउटा सानो सानो बाँदर बिजुलीको जुन बत्ती हो त्यो बत्तीको एउटा टोकरीमा बस्न पुग्यो। कति रमाइलो। आहा, हेर्नुहोस् त, उनमा न डर छ, न कसैसँग जितौला, कसैको खाउला भन्ने छ। कति आनन्द, कति रमाइलो, हेरिरहँ जस्तो, खेलिरहँ जस्तो, बसिरहँ जस्तो। यिनीहरूसँग खेल्दा खेल्दै निकै समय बितिसकेछ। केही समय जस्तो लागेको थियो, केही मिनट उनीहरूसँग खेलेको जस्तो लागेको थियो, तर बिहान 11 बजेसम्म उनीहरूसँग खेल्दा खेल्दै समय बितेको पत्तै भएनछ। 1:30 भएछ। आहा, छोड्नै मन लागेको थिएन, तर यतिकैमा एकाएक यस्तो पो नारा लाग्यो त। ओ, यो के हुन लाग्यो, यो के रहेछ? हेर्नुहोस् त, यो जमात जनमत पार्टीका केन्द्रीय अध्यक्ष डाक्टर सीके राउत लुम्बिनीको महिलार गेटदेखि प्रवेश गर्नुभयो मायादेवी मन्दिरको परिसर, मायादेवीको मन्दिरमा दर्शन गर्नको निम्ति। र उनीले सोही दिनदेखि नै जनमत माटो यात्रा मेचीकाली यात्रा गर्दै हुनुहुँदो रहेछ उहाँले। मायादेवी परिसर अर्थात् लुम्बिनी शान्ति क्षेत्र भएको भए पनि एकाएक डाक्टर सीके राउतका समर्थकहरू, शुभचिन्तकहरूले बाजागाजाका साथ उनलाई स्वागत गरे, फुलले अभिनन्दन गरे र नारा लगाउँदै भित्र प्रवेश गरे। जुन अवैध थियो, जुन गर्नै हुँदैन थियो, त्यति बेला प्रहरी प्रशासन पनि मूक दर्शक बन्यो। कस्तो अचम्म! हामी नेपाली हौँ भन्छौँ, तर नेपालको सिस्टम हामीले बनाएको जुन नियम हो त्यसलाई हामी पालना गर्न बिर्सिन्छौँ अथवा हामीले अटेर गर्छौँ, त्यसलाई हामी सुनवाई गर्दैनौँ। कस्तो लाचार! यस्तो गर्नै नहुने काम र दृश्य र गतिविधिहरू मायादेवीले कति पटक हेरे होलान्, गौतम बुद्धले कति पटक मौन रूपमा सुनिरहे होलान्। उनले न विरोध गर्न सक्छन् न समर्थन गर्न सक्छन्, तर हामीले लुम्बिनीलाई शान्ति क्षेत्रको रूपमा हामी स्थापित गरिरहेका छौँ, शान्ति क्षेत्र लुम्बिनी भनिरहेका छौँ। केही कुरा हामी यी बाँदरहरूबाट पनि सिक्नुपर्छ। उनीहरू खै कसैसँग झगडा गरिरहेका छैनन्, कसैको हुर्रे पनि लगाइरहेका छैनन्, बस एक अर्कामा माया साटिरहेका छन्, एक अर्कासँग स्नेह साटिरहेका छन् र जीवन बिताइरहेका छन्, जुन हामीले सिक्नै पर्छ, सिक्नै पर्छ। अन्तमा जनमत पार्टीका केन्द्रीय अध्यक्ष डाक्टर सीके राउतले सुरु गर्नुभएको शान्तिको कामनासहित रङ्गभेद विरुद्धको जुन एकताका लागि मेची महाकाली यात्रा तय गर्नुभएको छ, जुन जनमत माटो यात्राको रूपमा नाम दिएको छ, उहाँले सोचे जस्तै देशमा शान्ति आओस्, रङ्गका आधारमा कसैलाई विभेद नगरियोस् र छिटै नै एकले अर्कालाई सम्मान गर्ने मानवीयताको विकास होस्। जसरी जङ्गली जनावरको रूपमा रहेको यो जुन बाँदरमा एकता छ, माया छ, सद्भाव छ, त्यो सन्देश देशभर फैलाउने, विश्वभर फैलाउने उहाँको यात्रा, डाक्टर सीके राउतको जनमत माटो यात्रा सफल होस् र छिटै नै विश्वभरि शान्ति फैलियोस्। शुभकामना, शुभकामना।